अस्ति सहरी मन्त्रीज्यूले संसदहरूले गरेको प्रश्नको जवाब दिँदै भन्दै हुनुहुन्थ्यो, विरोधको लागि मात्रै यो प्रश्न हो, प्रश्न मात्रै होइन। मैले आज मन्त्रीज्यू सामुन्ने मैले भन्न चाहन्छु, आज मन्त्रीज्यू हुनुहुन्न, मैले प्रमाणसहित कपोकल्पित कसैमाथि आरोप लगाउने मध्ये परेन। त्यसैले आज मैले प्रमाणसहित मन्त्रीले दिएको चुनौतीको सामना गर्न तयार भएर आएकी छु। के मन्त्रीजी पनि तयार हुनुहुन्छ? सभामुख महोदय, एनयु मन्त्रीज्यूले जुन प्रमाण मागिराख्नु भएको थियो त्यो प्रमाण मैले बोकेर आएकी छु। उहाँले गरेको 58 करोडको पिएमएसटी को प्रश्नपत्रहरू बाहिरिएको अनि त्यसपछि 30 करोडको युडिएसटी उहाँहरूले प्रश्न बनाउँदाखेरि परीक्षा हुनुभन्दा पहिले प्रश्न आउट, प्रश्न पेपर र कमिसनका खेलका प्रमाणहरू परीक्षा हुनुभन्दा पूर्व कसरी बाहिरियो, यो कुरा मैले मन्त्री समक्ष आज सदन मार्फत उहाँलाई मैले यो जवाब दिन खोजेको हुँ। सभामुख महोदय, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत एनयुजिएचआइपी युडिएसटी आयोजनाका प्रमुख बोहराले व्यापक अनियमितता गरी करिब 60 करोड लागतको पिएमएसटी र 22 करोडको लागतको युडिएसटी का परामर्शदाता छान्ने क्रममा परमादेशबाट परामर्शदाता छान्नलाई बनाएको क्राइटेरिया नै इआरएमसी उदयको चौलागाई सम्बन्धित फर्मलाई उपलब्ध गराएको भनी बुझिआएको छ। यसरी दुवै आयोजना दिन पहिले नै 20% रकम लिइसकेको बुझिन आएको छ। बोहराले मुखै खोलेर इआरएमसीले बाहेक अरू पिएमएसटी राम्रोसँग गर्न सक्दैनन् भन्ने गरेका थिए। त्यसैले पिएमएसटीमा अरू फर्मले करिब 20 अङ्कसम्म कम दिई अरूले सित्तैमा काम गर्छु भन्दा पनि नपाउने हिसाबले इपिआइएसटी र इआरएमसी जेबीलाई प्राविधिक प्रस्तावमा अङ्क दिएका छन् र पिएमएसटी को काम यसरी इआरएमसीलाई दिएपछि इआरएमसीबाटै सञ्चालित उदया कन्सल्टेन्सी जेबी रहेको प्लस बिएन उदया जेबीलाई युडिएसटी पार्नको लागि क्राइटेरिया दिनेदेखि सबै काम उही ढङ्गले निज बोहराले डिल गरेका रहेछन्।
मान्य सदस्य, समय सिद्धियो।
सभामुख महोदय,